कुनै कुनै हामी जोडीलाई देख्छौँ क्या, माया पनि फेरि साँच्ची नै छ भन्ने पनि फिल हुन्छ नि त, कस्तो राम्रो जीवन होला, सानो तिनो खटपट त जसको लाइफमा नि हुन्छ, तर नि कति जोडीलाई हामीले मिलेको देख्छौँ नि, अनि पर्फेक्ट इक्जाम्पल लाग्छ कि ट्रु लभ एक्जिस्ट भन्ने। त्यो तपाईँलाई पनि फिल भयो होला नि, होला तपाईँको लाइफमा सफल भएन त्यो बेग्लै पार्ट हो, तर लभ एक्जिस्ट गर्छ होला नि होइन?
हुन्छ, गर्छ नि, मेरो धेरै गर्छ नि। किनभने यस्तो हुन्छ, सबैको त्यो एउटा मर्न खोज्ने, एउटाले वास्ता नगर्ने, सबैको केसमा हुँदैन क्या, सबैको केसमा हुँदैन। तर मैले यहाँ जसरी जसले सुसाइड गरिरहनु भएको छ, या मायामा पागल भइरहनु भएको छ, ड्रग युज गर्नुहुन्छ, केटाहरू चाहिँ सबभन्दा मायामा बिग्रेपछि फस्ने, बिग्रिने र धोका पाएपछि रोज्ने बाटो भनेको ड्रग्स, केटाहरूले, केटीहरूले सुसाइड, यही हो लास्ट अप्सन भनेको यही हो कि। कुनै कुनै पार्टनरमा कस्तो हुन्छ भने उसले तिमीलाई माया गरिरहेछ भने तपाईँले ए यसले मलाई माया गर्छ भनेर तपाईँले भ्यालु गर्नुहुन्छ, अनि जहिले उसले मात्रै मलाई फकाओस् भन्ने तपाईँको कुरा हुँदैन, कहिलेकाहीँ मैले पनि फकाउनुपर्छ भन्ने हुन्छ नि। त्यो ब्यालेन्स भयो भने चाहिँ एकदम पर्फेक्ट कपाल हुन्छ। अनि त्यो टक्सिक रिलेसनसिप चाहिँ चिन्यो भने चाहिँ बेलैमा निस्किन सकिन्छ भन्छु म चाहिँ।
सो ओभरअल तपाईँले ओभरअल टक्सिक रिलेसनसिप जसको छ त्यो विषयमा चाहिँ बढी एडभाइस दिँदै हुनुहुन्छ, त्यसरी बुझाउन होइन, किनभने राम्रो रिलेसन त राम्रो भइ नै हाल्यो।
सबैको टक्सिक चाहिँ हुँदैन। हो, राम्रोलाई त एडभाइसै चाहिँदैन नि, उहाँहरू त राम्रो हुनुहुन्छ। तर अब म चाहिँ चिन्न सक्ने भएको छु है, म चाहिँ अब चाहिँ चिन्न सक्छु कुन चाहिँ कस्तो हुँदो रहेछ टक्सिक भन्ने कुरा चाहिँ मैले चिनिसकेको छु। तर यहाँनिर चाहिँ टक्सिक कुरालाई पनि केयर सोचेर चाहिँ भ्रममा परेर चाहिँ आफूले आफूलाई कैदै बनाइरहनु भएको हुन्छ क्या धेरैजनाले, केटाले पनि केटीले पनि है। जस्तै 24 घन्टा फोन गरेको गरे गर्नुपर्ने होइन, त्यो भनेको केयर होइन क्या, त्यो भनेको शङ्का हो क्या। 24 घन्टा फोन गर्नुपर्ने अनि कहाँ छस्, कोसँग छस्, यो तेरो को हो भन्ने कुरा क्वेसन गरेको गरे गर्नुपर्छ भन्ने त्यो केयर होइन, केयर होइन, त्यो शङ्का हो नि।
कहाँ छस् के छस्, त्यो केयर होइन? ए ओके, शङ्का
त्यस्तो एकदमै शङ्का। केयर कस्तो हो भने जस्तै ऊ 8 बजे आउँथ्यो तर आज 10 बजिसक्यो ऊ आएन घर, अब कहाँ छौ तिमी, यत्रो बेर किन घर आएनौ, त्यो केयर हो है।
त्यो केयर, ओके।
अब कहिलेकाहीँ अब कतिपय कुराहरूमा अब जस्तै कपडाहरू लगाउँदाखेरि होइन, कपडाहरू केटीहरूले कुनै कपडा लगायो होइन, म त लाउँदिनँ तर लाउनु पनि नराम्रो कुरा होइन। कुनै कुनै कपडामा अब अति नै
अलिकति एक्सपोज भइरहेछ,
नराम्रै, ल ल एक्जाम्पल होइन, अब जाडोको बेलामा पातलो कपडा लगायो भने ज्याकेट लगाऊ भनेको चाहिँ केयर हो होइन, ज्याकेट लगाऊ है चिसो लाग्छ भनेको चाहिँ त्यो केयर हो।
अलिक ओपन हुँदाखेरि या ओके।
तर यो सुहाएन यो कुर्ता लगाऊ भनेको चाहिँ केयर होइन क्या, त्यो चाहिँ कन्ट्रोल हो क्या फेरि, बुझ्नुभयो। त्यही भएर तपाईँहरूले केयर र कन्ट्रोल चाहिँ दुइटा कुरा चाहिँ छुट्याउने गर्नुहोस् भनेर भन्छु। अनि जो पार्टनरले तपाईँलाई कन्ट्रोल गर्न खोज्छ त्यसले कहिले पनि तपाईँलाई माया गरेको हुँदैन, त्यसले कहिले पनि तपाईँलाई सुख दिँदैन, कहिले पनि दिँदैन। आज सानो कुरामा कन्ट्रोल गर्छ, भोलि बढ्दै बढ्दै उसको कन्ट्रोल यो लेभलमा बढ्छ कि उसको तपाईँको खान लाउन, उसको हाँस्न बोल्ने कुरामा पनि तपाईँको कन्ट्रोल गर्न थाल्छ क्या उसले सबै कुरामा। किन धेरै बोलेको, छोरी मान्छे भएर यसरी बोल्यो भने त अरूले के भन्छ, यत्रो ठुलो स्वरले हाँस्ने हो, यसरी सबै कुरामा कन्ट्रोल हुन थाल्छ। अनि त्यस पछाडि एकदमै उकुस मुकुस हुन्छ क्या जिन्दगी नै, कस्तो हुन्छ भनौँ न, एउटा बोराभित्र थुने जस्तो हुँदैन त सबै कुरामा कन्ट्रोल गर्न थालेपछि। त्यही भएर केयर र कन्ट्रोल छुट्याउनु, टक्सिक रिलेसनसिप छुट्याउनुहोस्। अनि बिहे गरेर राम्रो हुन्छ भन्ने भ्रम चाहिँ प्लिज केटाकेटी कसैले पनि नराख्नु होला। कहिले पनि बिहे चाहिँ त्यो मान्छेको बिहेभियर बिहेले चाहिँ चेन्ज गर्दैन।
ए ओके। अनि अर्को कन्टेक्स्ट भनेको अघि हामीले लभ एक्जिस्ट गर्छ भन्ने कुरा पनि गऱ्यौँ, त अहिलेको जेनेरेसनमा चाहिँ पहिला जस्तो त्यो एकदम ट्रु लभ जुन हामी फिल्ममा पनि हेर्थ्यौँ, देख्थ्यौँ पनि होइन, आफ्नै फ्यामिलीको पनि देखाएको छौँ, तर अहिले चाहिँ भनौँ न लभलाई त्यति ट्रस्ट गर्दैन पनि क्या, त्यो पार्ट पनि छ क्या। अहिलेको जेनेरेसनहरूले let's see go with the flow भन्ने तरिका पनि छ, त्यसले गर्दा पनि I think त्यो भ्याल्यु घटिरहेछ लभको।
अब त्यो लभ भन्ने कुरा अब त्यो मेरो चाहिँ बेसी वान साइडेड धेरै भयो, त्यही भएर अब त्यो बोथ साइड हुँदा कस्तो हुन्छ भन्ने कुरा मलाई त्यस्तो धेरै आइडिया छैन। तर अब भ्यालु त अब नहोला, अहिले इजी छ नि त सबै कुरा, सबै कुरा चेन्ज हुन्छ, यो नभए अर्को अप्सन, अझ ब्रेकअपै नभइकन अप्सन राखिरहेको हुन्छ, भइहाल्यो भने अर्को भनेर कि किन राख्दैन, राख्छन् नि, कति देखेको छु मैले केटीहरू राख्छन् नि, किन राख्दैनन्।
केटीहरूले पनि राख्छ
ए केटा र केटी भन्ने होइन कि मान्छे कस्तो, उसको उसको
होइन, प्रायः चाहिँ ब्लेम केटालाई हुन्छ नि त लभको कन्टेक्समा, केटाहरूले टन्न राख्छ भन्ने हुन्छ, तर
केटाहरूलाई अलिक सजिलो छ धेरै राख्नलाई, केटीहरू लुकाएर राख्छन् होला, केटाहरू अब अलिक सान देखाउनलाई अब फ्याटफुट भनिदिन्छन् होला होइन। अनि केटाहरूको त्यो कुरा एक्सेप्ट हुन्छ, केटीहरूको फेरि केटाले दुइटा गर्लफ्रेन्ड बनाउनु र केटीले दुइटा बोयफ्रेन्ड बनाउनुमा धेरै फरक हुन्छ। फेरि त्यो हिसाबले पनि बाहिर धेरै कुराहरू त्यो कुराहरू धेरै लुक छ के, तर गर्न चाहिँ चिटिङ चाहिँ गर्छन् केटीहरूले पनि धेरै गर्छन्, त्यो चाहिँ मलाई थाहा छ।
है, ओके।
मैले देखिरहेको हुन्छु मेरो वरिपरि सर्कलमा होइन, पुरा 5-6 वर्षको रिलेसन भएकोहरू अब साइडमा बोलिरहेको हुन्छन् अरू अरूसँग, अनि त्यो मलाई नराम्रो लाग्छ। तर अब पर्सनल लाइफ हो भनेर म केही भन्दिनँ।
त्यो वाइ जस्तो तपाईँले हेर्नु भएको छ नि त साथीभाइहरूको एक्सपिरियन्स, why किन अनि आफ्नो रिलेसनसिप छ नि त, स्ट्रङ रिलेसनसिप हुँदा हुँदा पनि यदि त्यसरी बोल्छ भने त्यो एक प्रकारको चिटिङ नै हो, एक प्रकारको होइन त्यो, होइन पुरै चिटिङ है।
अब एट्र्याक्सन हुन्छ होला सायद कोहीसँग, चिटिङ एक प्रकारको होइन, त्यो त पुरै चिटिङ हो, त्यो त पुरै चिटिङ हो।
ओके, सो why
अब कस्तो फेरि अब कोही साथीसँग बोलेको भन्ने कुरा होइन है, ऊ अब जिस्कि नै राखेको छ, अर्कै टाइपले नै जिस्किरहेको छ, उसलाई बाहिर बाहिर लुकी लुकी भेटिरहेको छ भने त्यो चिटिङ हो। अब साथीहरू साथीभाइसँग बोल्नु भनेको कुरालाई होइन, तर त्यो चिटिङ नै पनि हुन्छ होइन, गर्छन् चिटिङ धेरै। लामो लामो रिलेसनहरू लास्टमा आएर अनि स्वाट्टै त्यो अनएक्सपेक्टेड कुरा भइरहेको हुन्छ क्या केटीहरूलाई चाहिँ हुन्छ नि। अब यही मसँग बिहा गर्छ भनेर केटा मक्ख परेको हुन्छ, केटी स्विट पहिला अर्कोसँग। त्यो मेरो वरिपरिको कुरा भयो, किनभने केटीहरूको थाहा हुन्न क्या, अलिक गाह्रो।
कारण के हो खास? ल ल एउटा यस्तो स्ट्रङ रिलेसनसिप देखिराखेको छौँ हामीले होइन, तर एक्कासी अर्कोसँग लभ परिदिन्छ, कारण चाहिँ के हुनसक्छ? राम्रो रिलेसन हुँदा हुँदा पनि किन त्यो प्रब्लम आइरहेछ?
राम्रो रिलेसन हुँदा हुँदै पनि अब भाग्न सक्ने भनेको अब कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो अर्कोतिरबाट धेरै पायो भने त्यो कुराको भ्यालु हुँदैन क्या। मैले भनेँ नि, जस्तै तपाईँको पार्टनरले तपाईँलाई चाहिनुभन्दा बेसी नै गरिरहेछ भने उसलाई त्यो वास्ता हुँदैन क्या, के छ मसँग भन्ने कुरा। अनि अरूतिर ऊ एट्र्याक्ट हुन्छ, एट्र्याक्सन हुन्छ, कोही राम्रो लाग्ला या केही होला जस्तो लाग्छ है मलाई। अब त्यो मलाई त त्यस्तो एक्सपिरियन्स छैन त्यस्तो कुरामा, तर मैले वरिपरि देखेको कुरामा जस्तै आफ्नो गाउँ समाजमा आफ्नो भाइको साथीहरू, बहिनीको साथीहरू या मेरै साथीहरू कलेज लेभलमा त्यो सुनिन्छ देखिन्छ नि त, यसको त योसँग थियो भन्दा अनि यो त भागिरहे यससँग भन्ने कुराहरूमा चाहिँ कस्तो ओहो भन्ने अचम्म टाइपको लाग्छ क्या।
कस्तो
तर राम्रो पनि देखेको छु, अब स्कुलदेखि नै लभ परेर अनि पछि बिहा भएर पछिसम्म पनि राम्रो भएको पनि देखेको छु। त्यो सबै नराम्रो मात्रै त हुँदैन त्यस्तो।
एउटा कुरा के बुझ्यो भने कतिवटा कन्टेक्स्टमा राम्रो हुँदा हुँदा पनि तपाईँले भने जस्तै बढी भ्याल्यु दियो भने अर्कोलाई त्यो भ्याल्युलेस लागेर पनि ब्रेकअप हुँदै रहेछ होइन। नभए त राम्रो रिलेसन चलेको पनि छ होइन।
त्यो त हुन्छ त।
तर ओभरअल आजभोलि केटा मात्र होइन, केटीहरूले पनि अप्सन राख्छ।
राखिरहेका हुन्छन् सबैले होइन, कोही कोहीले।
लाइफमा जहिले पनि सेकेन्ड चान्स पनि हुनुपर्छ भन्ने अर्को फन्डा पनि छ, एउटा अप्सन पनि हुन्छ। तर तपाईँले भने जस्तो यदि त्यहाँ एकदम गडबडी हुन्छ फ्युचरमा भने चाहिँ सेकेन्ड अप्सन नदिनु पनि भन्नुभयो तपाईँले होइन। त्यो त अब म्यारेजको कुरामा होला या रिलेसनको कुरामा होला, तर तपाईँको आफ्नै लाइफको कुरामा क्या, अब यो म्यारिड या डिभोर्स्ड होइन, समाजले कसरी हेर्ला त्यो आफ्नो कुरा छ, तर तपाईँलाई तपाईँको भिजन थाहा छ नि त। तर सेकेन्ड अप्सन आउँछ कि आउँदैन अब तपाईँको लाइफमा, सेकेन्ड म्यारेज हुन्छ कि हुँदैन भन्ने कुरा केही अहिलेसम्म सोच्नु भएको छ?
अहिले चाहिँ अब म कस्तो फेजमा पुगिसकेँ भने म त्यो फ्युचरको प्लानै गर्दिनँ क्या कहिले पनि। अनि अहिले नै अब मैले यस्तो होला भन्न सक्दिनँ, बा म नगर्न पनि सक्छु, कहिले पनि नगर्न सक्छु, बा मैले छिटै गर्न पनि सक्छु, त्यो जे पनि हुनसक्छ।
ओके।
किनभने म चाहिँ त्यो जसरी चल्छ लाइफ त्यो आफ्नै तरिकाले कुनै पनि कुरालाई चाहिँ मेरो जबरजस्तीमा नहोस्, कसैको पनि जबरजस्तीमा नहोस्, भएको कुरालाई एक्सेप्ट गर्दै जाने हो राम्ररी भन्ने सोचमा छु होइन। अब कुनै दिन राम्रो भएछ भने अब सोचौँला, नत्र अहिले म आफ्नो कामै गरिरहेको छु। अब एउटैको लागि साधु भएर ओहो म त अब ल म त केही नगरिकन म त सन्यास लिएर बस्छु, अब कोहीसँग बिहा गर्दिनँ, त्यही नै मेरो संसार भन्ने चाहिँ मेरो दिमागबाट त्यो भूत हटिसकेको छ है। तर कस्तो हुन्छ भने अब चाहिँ म त्यसरी अब चाहिँ म अलिकति हुन्छ नि अलिकति बुझेको टाइपले आफ्नो रिलेसनलाई लानुपर्छ भन्ने कुराहरू सोचेको छु होइन। किनभने मैले जिन्दगीमा एउटा कुरा चाहिँ के बुझिसकेँ भने जसले तपाईँलाई माया गर्छ नि उसले तपाईँलाई तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै माया गर्छ क्या, उसले खोजे जस्तो बनाउन खोज्दैन क्या तपाईँलाई, बुझ्नुभयो? तपाईँ जस्तो भगवान्ले तपाईँलाई जस्तो बनाउनु भएको छ, तपाईँको नेचर जस्तो छ, उसले त्यसरी नै तपाईँलाई एक्सेप्ट गर्छ। उसलाई तपाईँले रुडली बोलेको कुरा, झर्केको कुरा, नराम्रो लागेको कुरा त्यस्तो बोलिस् भनेर उसले जज गर्दैन क्या त्यो कुराले। जसरी हाम्रो आमा बुवाले हामीलाई एक्सेप्ट गर्नुहुन्छ नि, त्यसरी नै एक्सेप्ट गर्छ अनि आफूले चाहे जस्तो बनाउन खोज्दैन भन्ने कुराहरू चाहिँ मैले बुझिसकेको छु त्यो कुराहरू चाहिँ होइन लाइफमा। तर मलाई त्यस्तो रहर ओहो त्यस्तो गर्नुपर्ने जरुरत पनि छैन। अनि लाइफ पार्टनरै चाहिन्छ जिन्दगी चलाउनलाई, बाँच्नको लागि बिहे नै गर्नुपर्छ भन्ने पनि मेरो दिमागमा चाहिँ छैन। जे होस् आफूलाई चाहिँ खुसी राख्नु पर्यो, आफ्नो काम अगाडि बढाउनु पर्यो, राम्रो राम्रो कामहरू गर्नु पर्यो भन्ने कुरा चाहिँ मेरो दिमागमा आउँछ होइन। कसरी हुन्छ अझै मैले यो आध्यात्मिक कुराहरूमा अझै धेरै इन्ट्रेस्टहरू लागिरहेछ नि त, यो कुरामा अझै धेरै केही सिक्न पाए हुन्थ्यो, आफूले केही सिकेर अरूलाई पनि केही सिकाउन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। किनभने मैले त यो धेरै स्ट्रगल गरेँ नि त I mean mental हेल्थसँग, अनि त्यो कुरा चाहिँ अरूले भोग्न नपरे हुन्थ्यो जस्तो लाग्छ। एकदमै धेरै गाह्रो चिज हो जस्तो लाग्छ यो कुराहरू चाहिँ।